हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। जब हामी अन्धकार रातमा खुल्ला आँखाले चम्किरहेका ताराहरूलाई हेर्छौँ, तब हाम्रो मनमा अनेक कल्पनाहरू आउने गर्छ। आखिर ती चम्किरहेका वस्तुहरू के होलान्? ती कति ठूला होलान् अनि कति टाढा होलान्? के त्यहाँ पनि हामी जस्तै बुद्धिमान प्राणीहरू होलान् र? साँच्चै यस विशाल ब्रह्माण्डमा अरबौं तारा अनि ग्रहहरू रहेका छन्। के यी अरबौं ग्रहमा बुद्धिमान सभ्यता हामी मात्रै हौला त? यो प्रश्नले बारम्बार तपाई हाम्रो दिमागमा घोचिरहने गर्छ। हामी विश्वासका साथ भन्न सक्छौँ, अवश्य पनि यस विशाल ब्रह्माण्डमा हामी मात्र बुद्धिमान सभ्यता होइन, अरू पनि हुन सक्छ। हो, हामीलाई यहाँ श्वास फेर्न अक्सिजन चाहिन्छ। हुन सक्छ त्यहाँका जीवहरू मिथेनले श्वास फेरिरहेका किन नहुन्। हुन सक्छ हामीलाई यहाँ ऊर्जाको लागि भोजनको आवश्यक पर्छ, जुन प्राणी र वनस्पतिहरूबाट प्राप्त हुन्छ। त्यसो त त्यहाँका जीवहरूले ऊर्जा अन्य स्रोतबाट किन प्राप्त नगरून्, तर अवश्य पनि कहीँ न कहीँ बुद्धिमान सभ्यताहरू हुन सक्छन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी एक यस्तो रहस्यमय ताराको बारेमा चर्चा गर्नेछौँ, जहाँ वैज्ञानिकहरूले पनि एडभान्स एलियन सिभिलाइजेसन अस्तित्वमा रहेको अनुमान गरेका छन्। रहस्यमय तारा KIC 8462852। पृथ्वीबाट 1468 प्रकाश वर्ष टाढा रहेको यो तारा वैज्ञानिक माझ बहसको विषय बनेको छ। यसको कारण हो यसबाट निस्कने प्रकाशमा आइरहेको रहस्यमय उतार चढाव। वैज्ञानिकहरूको एक टिमले जब यस ताराको अध्ययन गर्यो, तब उनीहरू के निष्कर्षमा पुगे भने सम्भवतः यस ताराको नजिक एलियन सिभिलाइजेसन रहेको छ, जुन हामीभन्दा धेरै नै विकसित हुनुपर्छ। एलियनले त्यहाँ डाइसन स्वाम वा डाइसन स्फियर बनाएका छन्। डाइसन स्वाम एक हाइपोथेटिकल मेगा स्ट्रक्चर हो, जसले कुनै ताराबाट निस्केर आफूतिर परिरहेको ऊर्जा पूर्णतया अवशोषित वा त्यसलाई प्रसारित गर्ने गर्छ। सिद्धान्तत यो मेगा स्ट्रक्चर कुनै ताराको वरिपरि एक कभर सेल्डका रूपमा रहन्छ। सन् 1960 को दशकमा यो डाइसन स्फियर सिद्धान्त प्रतिपादन गरिएको थियो। फ्रीम्यान डाइसनद्वारा प्रतिपादित यो सिद्धान्त हामीले व्यावहारिक रूपमा देख्न पाएका छैनौँ, तर तारा KIC 8462852 को अवलोकनबाट वैज्ञानिकहरूले सुदूर ब्रह्माण्डमा डाइसन स्फियर अस्तित्वमा रहेको सम्भावना देखेका छन्। सायद हामीभन्दा धेरै विकसित कुनै एलियन सिभिलाइजेसनको डाइसन स्फियर त्यहाँ बनाएको पनि हुन सक्छ। यसमा धेरै सम्भावना पनि छ, किनभने हामी आफै पनि ब्रह्माण्डमा एलियन खोजिरहेका छौँ। यस्तै प्रयासमा पृथ्वीबाट 1468 प्रकाश वर्ष टाढा ट्याबी स्टार अर्थात् KIC 8462852 ताराको गतिविधिले वैज्ञानिकलाई आकर्षित गरेको छ। यो तारा त्यसै वैज्ञानिकको गहन अनुसन्धानको विषय बनेको होइन। यसका पछाडि धेरै कारणहरू रहेका छन्। आउनुहोस् अब यस ताराका विषयमा भएका विभिन्न वैज्ञानिक अनुसन्धानका बारेमा अझै गहिराईबाट बुझौँ। ट्याबी स्टारको खोज र त्यसको रहस्य थप वैज्ञानिक अनुसन्धानको विषय हो। खोजकर्ताको टिमले जब यस तारामा अनुसन्धान गर्यो, तब उनीहरूले यस ताराको चम्किलोपना निरन्तर एक अन्तरालमा कम भइरहेको पत्ता लगाए। तपाईलाई लाग्न सक्छ यो त सामान्य कुरा नै हो, किनभने कुनै पनि ग्रह तारा नजिक हुँदा त्यस पिण्डले ताराबाट आइरहेको प्रकाश रोक्ने या छेक्ने गर्छ, तब ताराबाट आइरहेको प्रकाश मधुरो हुन जान्छ। तर यहाँ धेरै ठूलो रहस्य छ। त्यो के हो भने ट्याबी स्टारबाट आइरहेको प्रकाशको चम्किलोपना बेला बेलामा 20% सम्म कम हुन पुग्छ। यसले वैज्ञानिकलाई चकित बनाएको छ, आखिर किन यति धेरै मात्रामा प्रकाश मधुरो भइरहेको छ। यसलाई हामी यसरी बुझ्न सक्छौँ। मानौँ हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पति आकारको कुनै ग्रह यदि कुनै ताराको नजिक भएर गएमा सो ताराबाट आइरहेको प्रकाश केवल 2% मात्र छेकिनेछ। अर्थात् बृहस्पति जत्रो विशाल ग्रहले पनि ताराबाट आइरहेको प्रकाश बढीभन्दा बढी 2% सम्म मधुरो पार्न सक्छ। ट्याबी स्टारबाट आइरहेको प्रकाश 10 गुणा धेरै अर्थात् 20% सम्म मधुरो किन हुने गर्छ त? यसले वैज्ञानिकहरूलाई हैरानी बनाएको छ। सायद यसैमा केही रहस्य लुकेको छ। वैज्ञानिकहरूको अनुसन्धानबाट के स्पष्ट भएको छ भने जुनसुकै वस्तु किन नहोस् त्यसले ट्याबी स्टारको प्रकाश छेक्ने काम गरिरहेको छ। त्यो हो भने त्यो वस्तु आखिर कति विशाल होला? जब यस ताराको खोज सन् 2015मा भयो तबदेखि नै वैज्ञानिकहरूले यसमा अनुसन्धान गरिरहेका छन्। त्यसपछि वैज्ञानिकले आफ्ना अनुसन्धान पत्र प्रस्तुत गरे, जसमा उनीहरूले यस ताराको चम्किलोपना कम हुनुको पछाडि धेरै कारण बताएका थिए। तर ती सबै अनुसन्धान पत्रले यस ताराको रहस्यमय गतिविधिको सटिक व्याख्या गर्न सकेको थिएन। तर सन् 2018 को अगस्त महिनाको अन्तिम हप्तामा यस तारामाथि अनुसन्धान गरिएका दुई अनुसन्धान पत्र प्रकाशित गरिए। तीमध्ये एकमा स्पिट्जर स्पेस टेलिस्कोपबाट गरिएको अनुसन्धानको तथ्याङ्क समावेश गरिएको थियो। अर्को अनुसन्धान पत्रमा ASAS अर्थात् अल स्काई अटोमेटर सर्भेद्वारा गरिएको अनुसन्धानमूलक तथ्याङ्क विश्लेषणमा आधारित थियो। दुवै अनुसन्धान पत्रको निष्कर्ष यो थियो कि यस ताराको चम्किलोपना लामो समयका लागि मधुरो हुने गर्छ। हप्तौंसम्म वा कति अवस्थामा त महिनौसम्म तारा मधुरो देखिन्छ। चम्किलोपना फिक्का हुनुको कारणले ताराबाट आउने प्रकाशको वेभलेन्थ परिवर्तन भइरहने गर्छ। हालै नासाले प्लानेट हन्टर केप्लर टेलिस्कोपबाट पनि यसको अध्ययन गर्यो। वैज्ञानिकले यस ताराको जति धेरै अनुसन्धान गरे उनीहरूको चासो त्यति नै बढिरहेको छ। यस ताराका विषयमा सैद्धान्तिक बहस पनि धेरै भइरहेको छ। जस्तो केही अनुसन्धानकर्ताहरू मान्ने गर्छन् कि ट्याबी स्टारको परिक्रमा एक्जोकमेट्स अर्थात् धूमकेतुहरूले लगाइरहेका छन्, जसबाट यस ताराको वरिपरि एक सर्कमस्टेलर डिस्क विकास भइरहेको छ अनि यही त्यो कारण हो जसले गर्दा प्रकाश छेकिने गरेको छ। यस्ता धेरै सिद्धान्त अगाडि सारिएका छन्। नासाको केप्लर स्पेस टेलिस्कोपले जब यसको अध्ययन गर्यो त्यसले के पायो भने पछिल्ला 4 वर्षदेखि यो तारा मधुरो हुँदै गइरहेको छ। अन्य अनुसन्धानकर्ताहरूले पनि यही नै बताएका छन्। केप्लर टेलिस्कोपले लाखौं ताराको अध्ययन गरेको छ, तर तिनीहरूमध्ये कसैले पनि यस ताराको जस्तो असामान्य व्यवहार देखाएको छैन। एल युनिभर्सिटीको एक टिमले एक अनुसन्धान पत्र सन् 2017 सेप्टेम्बरमा प्रकाशित गरेको थियो, जसमा यस रहस्यमय ताराको चर्चा शिखरमा पुर्याइयो। ती अनुसन्धान पत्रहरूमा स्पष्ट रूपमा लेखिएको थियो, पछिल्ला केही वर्षमा यस ताराबाट आइरहेको प्रकाश कतिपटक मधुरो भएको थियो अनि कतिपटक चम्किलो। अनुसन्धानको क्रममा उनीहरूले यस ताराको चम्किलोपना 22% सम्म घटेको बताएका थिए। केही वैज्ञानिकहरूले अनुमान लगाएका छन् ट्याबी स्टार र पृथ्वीको बीचमा यस्तो कुनै वस्तु हुन सक्छ जसको कारणले ट्याबी स्टारबाट आइरहेको प्रकाश मधुरो हुँदै गइरहेको छ। अन्ततः वैज्ञानिकले त्यस ताराको वरिपरि कुनै अति नै विकसित एलियन सिभिलाइजेसनको राज भएको अनुमान लगाए, जसले आफ्नो ऊर्जा आवश्यकता पूरा गर्नका लागि ट्याबी स्टारको चारैतिर डाइसन स्फियर मेगा स्ट्रक्चर बनाएको हुन सक्छ। सायद यो सभ्यता निकै विकसित हुन सक्छ। हुन त धेरैजसो वैज्ञानिकहरू यस सिद्धान्तमा सहमत भए पनि यस सिद्धान्त सर्वस्वीकार्य बनाउनका लागि यथेष्ट प्रमाणहरू जुटाउनु पर्ने हुन्छ, जुन ट्याबी स्टारका बारेमा यथेष्ट प्रमाणहरू जुटाउन सकेको छैन। वैज्ञानिकहरूलाई ट्याबी स्टारको यस्तो असामान्य अवस्थाले चकित मात्र बनाएको छैन, झन यसको रहस्य पत्ता लगाउन हर दिन अनुसन्धानमा क्रियाशील बनाएको छ। तर हाललाई यो तारा रहस्यमय नै छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ? के ट्याबी स्टारका वरिपरि कुनै विकसित सभ्यताले डाइसन स्फियर मेगा स्ट्रक्चर बनाएको होला त? तपाईको विचार हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।